माइला छोराको रूपमा 2055 साल वैशाखको 2 गते जन्मिएका र नगर प्रहरी जवान कवि रिखाम मगरको गत 8 गते राति 10:35 समयमा सवारी दुर्घटनामा मृत्यु भएको घटनाले हामी शोक सन्तप्त परिवार अत्यन्तै दुखी भएका छौँ। हाम्रो नगरपालिकाले एउटा कर्मचारीको परिवार सदस्य गुमाउनु परेको छ र आज हामीले यो दिनमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना नगरपालिकाले गरेको छ र छोटो समयमा पनि यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण समय प्रदान गरेर उपस्थिति भइदिनु भएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निमित्त म यस।
बाढी ठुलो छ, अब लापरवाही गऱ्यौँ भने पनि हाम्रो भएका प्राणीमध्ये सबभन्दा उच्चतम प्राणी भनेको मानिस हो। अब म व्यक्त गर्छु सम्पूर्ण शोक सन्तप्त परिवारजन, शोक सन्तप्त हाम्रो हरिण नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी सबैमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। हामीले कठोर खालले कठोर वाणी प्रयोग गरेको हुन्छ, त्यसले मान्छेलाई चोट परिरहेको हुन्छ। अनि रमाइलो खालको मान्छेले त्यसलाई चाहिँ ट्याक्कै समातेर कसरी रमाइलो गरिदिने, कसरी त्यसलाई चाहिँ त्यो चाहिँ अब सन्तुष्टितिर लगिदिने भन्ने हुन्छ। कविको एक खालको स्वभाव थियो, त्यो स्वभावले सबैको नजरमा कवि चाहिँ असल मान्छे भन्ने परेको छ। हामीले हाम्रा बोलीलाई मिठासयुक्त गर्ने, हामीले प्रयोग गर्ने शब्दलाई अलिकति सरल गर्ने हो भने हामी पनि सबैको प्यारो मान्छे देखा पर्छौँ। हामीले कविसँग सिक्नुपर्ने कुरा यही हो भन्ने लाग्छ। र हामीले अर्को कुरा हामीले
होइन? के भयो बाबु? हो, सबभन्दा टाढा त उही त हो नि, राम्रो सर त हो नि। अब पानीकै अर्थ भयो होइन र? फरक त के हो?
हेलो,
के भयो बाबु? हो, सबभन्दा टाढा त उही त हो नि, राम्रो सर त हो नि। अब पानीकै अर्थ भयो होइन र?
दिलले फरक हुन्छ चाहिँ कुरा आउँदैन।
फरक त के हो?
हाम्रो रोल नम्बर 13।
ए। 13 नम्बर।